Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको यक्ष प्रश्नमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका कृषि विकास तथा पशुपक्षी मन्त्री रामनाथ अधिकारी। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
सबभन्दा पहिले त मलाई जहाँसम्म लाग्छ यसरी मसँग यक्ष प्रश्नमा त तपाईँको पहिलो भेटघाट भइ नै गयो। मन्त्रीका रूपमा टेलिभिजनको अन्तर्वार्तामा पनि खासै देखिनु भएको छैन। त्यसकारण तपाईँलाई सोध्ने केही धेरै प्रश्नहरू छन्। ती प्रश्नहरूको तपाईँले फटाफट जवाफ दिइदिनु भयो भने म जनताका धेरै प्रश्नहरू सोध्न भ्याउँछु जस्तो लाग्छ, किनभने समय सीमित छ। अब मन्त्रीलाई खुरुक्क जवाफ देऊ छोटोमा भन्न त मिल्दैन। सुरु यहाँबाट गर्छु मन्त्रीज्यू। केही दिन अगाडि पार्टी सभापति शेरबहादुर देउवाले तपाईँहरूलाई आफ्नै निवासमा बोलाएर 10जना मन्त्रीहरूलाई भन्नु चाहिँ के भयो, 15 महिनापछि म प्रधानमन्त्री बन्दैछु भनेर जेरी खुवाउनु भयो
होइन, सर्वप्रथम त मुलुकको सबभन्दा ठुला राजनीतिक दल विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बन्यो। नेपाली काङ्ग्रेसको सहयोगमा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। हामीलाई मन्त्री बनिसकेपछि मलाई लाग्छ एक महिना सवा महिनाका बीचमा बोलाउनु भयो पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पार्टी सभापति सदस्य शेरबहादुर देउवाज्यूले राम्रो ढङ्गबाट काम गर्नु, जनताका बीचमा राम्रो ढङ्गबाट प्रस्तुत हुनु। यो सरकारको अस्थिरताका कारणले, विगतमा रहेको सरकारको अस्थिरताका कारणले जनताका कामहरू हुन सकेनन्। डेलिभरी दिने काम तिमीहरूबाट हुनुपर्छ भन्ने निर्देशन दिनुभएको थियो। र बीचबीचमा हामीहरूको भेटघाट त हुन्थ्यो नै विभिन्न कारणले, तथापि सामूहिक रूपमा राखेर पार्टीको तर्फबाट यो 6 महिनाका बीचमा, 6 महिना बितिसक्यो, के के काम गर्यौ तिमीहरूले, जनताले प्रश्न गर्ने ठाउँ त थुप्रै देखिएको छ भन्ने ढङ्गबाट सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले हाम्रा विचारमा कुरा राख्नु भएको थियो। र त्यसै सन्दर्भमा म आफूले सम्हालेको कृषि मन्त्रालयका अवस्थाका विषयमा मैले उहाँहरूलाई पार्टीलाई सबै जानकारी गराउने काम गरेँ त्यो बैठक।
त्यो बैठकमा। ल, त्यसो हो भने सरकारको काम कारबाही र प्रभावकारिताका विषयमा उहाँले सोध्नुभयो या हामीले रिपोर्टिङ गऱ्यौँ भन्ने तपाईँको बुझाइ हो भने म जतिको सञ्चारकर्मीलाई अहिले पनि देशका 10जना सङ्घीय मन्त्रीको नाम भन्नुहोस् भन्यो भने मलाई सम्झना छैन।
हजुर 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 हजुर।
भनेको तपाईँहरूले सम्झना लायक काम गर्नु भएको छ भनेर कसले पत्याउँछ?
होइन, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर हो भने यो कसले पत्याउँछ होइन, पत्याउनु पर्यो नि।
पत्याउने जस्तो काम गरे पत्याउने।
सरकारमा गएका मन्त्रीहरूले कस्तो काम गरे भनेर सर्वप्रथम त मलाई के लाग्छ भने यो आम संचार र बाहिरको जो जनताहरू हुनुहुन्छ उहाँहरूले भन्न सक्नु पर्यो यो मन्त्रालयमा चाहिँ काम भएको छैन अथवा जनताले डेलिभरी पाएका छैनन् भन्ने ढङ्गबाट यदि कुरा आउँछ भने राज्य सञ्चालनको एउटा क्याबिनेट स्तरको मन्त्री भएका कारणले जवाफदेहिता मैले लिनुपर्छ।
ठिक छ, त्यो प्रश्न त सोध्छु नै, त्यही सोध्न तपाईँलाई बोलाएको।
हजुर
तर त्यो अगाडि फेरि बुढानीलकण्ठको बैठकमै तपाईँलाई फर्काउँछु। बैठकबाट निस्किएपछि केही मन्त्रीहरूले अनौपचारिक रूपमा हामीसँग कङ्ग्रेसकै मन्त्रीहरूले के भने भने सभापतिको इन्टेन्सन चाहिँ यो गठबन्धनलाई जारी राख्नेछ, किनभने 15 महिना पछाडि उहाँको पालो आउँछ छैटौँचोटि प्रधानमन्त्री बन्ने, होइन, र केपी ओलीसँगै मिलेर काम गर्नुहोस् भन्नुभयो, होइन।
हजुर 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 हजुर
तर हामीलाई चाहिँ केपी ओलीसँग काम गर्न खासै सजिलो भएको छैन, उहाँहरूको अनौपचारिक भनाइ हामीसँग त्यस्तो थियो।
हजुर।
तपाईँको चाहिँ भनाइ कस्तो हो?
सर्वप्रथम त के अरे सम्माननीय के अरे हाम्रो प्रधानमन्त्रीज्यूसँग मिलेर काम गर्ने विषयमा त एउटै क्याबिनेटमा बसिसकेपछि नमिलिकन सम्भावना छैन र
नैतिक रूपमा उहाँसँग काम गर्न अप्ठ्यारो भन्यो भने त तपाईँको पद चट भइगयो नि।
होइन होइन छैन। आजका मितिसम्म मैले त्यो फेला पारेको पनि छैन। एउटा कुरा सजिलो छ एकदम।
सजिलो छ उहाँसँग काम गर्न? केपी ओली त एकदमै अप्ठ्यारो मान्छे भन्छन् नि।
होइन, मलाई होइन चुनावसम्म मैले भनिनँ, मैले ठुला नेताहरूलाई होइन, ठुला नेताहरूलाई मैले कहिले पनि आलोचना गर्दिनँ।
चुनावसम्म त तपाईँ नै भन्नुहुन्थ्यो होला, भन्नु भएन? खेमलोनले हराउँदैन भन्नु भएन?
नम्बर एक।
नसकेर
नम्बर नसकेर होइन, म एउटा लामो समयदेखि मेरो उमेर समूहले भन्नुहुन्छ भनेदेखि मेरो उमेरका दृष्टिकोणले मैले पनि लामो सङ्घर्ष गरेर जनताका बीचमा बसेर आएको मान्छे, सांसद पहिलो पटक पनि बनेको होइन, दोस्रो पटक बनेको मान्छे र होइन के अरे दुई पटक चुनाव हारे, दुई पटक जिते।
दोस्रो पटक बनेको, चुनाव त धेरैचोटि हारेको।
त्यसमाथि पनि म एउटा पार्टीको जिम्मेवारीमा सधैँ रहिरहेको मान्छे। मलाई के लाग्छ भने मैले जनताका बीचमा गलत कुरा बोल्नु हुँदैन, सत्य कुरा बोल्न डराउनु हुन्न भन्ने मान्यता बोक्ने मान्छे हो, होइन?
त बोल्नुहोस् न त, केपी ओलीसँग काम गर्न सजिलो भएको छैन, गठबन्धनमा सजिलो भएको छैन, तर बाध्यता छ, त्यहाँ बसेर कम्तीमा यत्रो कुर्सी प्राप्त भएको छ, किन छोड्नु, तातो छ।
यो गलत, यो गलत। केपी ओलीसँग बसेर काम गर्न सजिलो छ। आजका मितिसम्म मैले कुनै असजिलो फेला पारेको छैन, नम्बर 1। नम्बर 2, कुर्सी तातो भएर होइन, मैले मन्त्री पदको के अरे शपथ लिएको दिन मलाई थाहा छ विगतका इतिहास, एक वर्षमा कतिवटा मन्त्री बने, 2 वर्षमा कति मन्त्री बने, 5 वर्षका बीचमा कस्ता मन्त्रीहरू बने, त्यो सबै जानकारी छ। तर मलाई थाहा छ म भोलि बिहानै यो कुर्सीबाट हट्नुपर्छ भन्ने हेक्का राख्दै मैले मन्त्रालय सम्हाल्न गएको मान्छे हुँ।
ल यहाँनिर यस्तो सोध्छु ल मन्त्रीज्यू, नेपाली कङ्ग्रेसमा कसको सिफारिसमा मन्त्री बन्नुभयो तपाईँ?
त्यस कारणले हजुर हजुर म नेपाली काङ्ग्रेसको सिफारिसमा मन्त्री बनेको।
यो त सार्वजनिक रूपमा लोकलाज छोप्ने जवाब भयो, मनको जवाब चाहिँ भन्नुहोस् न।
मनको जवाफ मलाई नेपाली काङ्ग्रेसले त्यो ठाउँमा पुर्याएको छ।
शेखर कोइरालाले कि नेपाली कङ्ग्रेसले?
नेपाली काङ्ग्रेसले के अरे तपाईँको नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ नि शेखर कोइराला।
होइन, काङ्ग्रेसमा त फलानु गुटबाट यतिजना मन्त्री यति भागभन्डा भनिन्छ नि त, काङ्ग्रेस त पार्टी होइन नि त, काङ्ग्रेस त पौवा हो नि त।
अब म यहाँलाई एउटा निवेदन गरौँ, लाग्छ हामीलाई, होइन लाग्छ हामीलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टी यो मुलुकमा प्रजातन्त्रको शब्द, जनतालाई नागरिकलाई स्वतन्त्रता दिने पार्टीलाई पौवाको रूपमा परिणत गर्नु स्वयंमा बेठिक।
तपाईँ शेखर गुटबाट मन्त्री भएको
नेपाली काङ्ग्रेस आज होइन, म नेपाली काङ्ग्रेसका विषयमा के मात्रै निवेदन गर्न चाहन्छु, सार्वजनिक रूपमा आज म टेलिभिजन एक सय प्रश्नमा छु।
परिणत गर्ने तपाईँहरू।
नेपाली काङ्ग्रेस हामीले भर्खरै जन्माएर तितर बितर भएको व्यक्तिहरूलाई ल्याएर राखेर अनि चाहिँ पौवा जस्तो बनाएको पार्टी भनिया छ, यो नै बेठिक हो।
ल ठिक छ त,
नेपाली काङ्ग्रेस एउटा विचार दिने, यो नेपाली जनतालाई स्वतन्त्रताका मार्गमा हिँडाउने र यो मुलुकको समृद्धिसँग गाँसिएको पर्यायवाची नाम नै नेपाली काङ्ग्रेस।
पख्नुहोस् न, 63 वर्षको भयो रामनाथ अधिकारी, 40 वर्षभन्दा बढी राजनीति गर्यो रामनाथ अधिकारीले।
हजुर हजुर
केन्द्रीय राजनीतिमा कम मान्छेहरूले चिन्छन् होला, तर धादिङको राजनीतिमा, कङ्ग्रेसको राजनीतिमा र लोकतान्त्रिक आन्दोलनमा रामनाथ अधिकारीले बराबर दुःख पाएको काङ्ग्रेस, एमाले, माओवादी, पञ्च कोही पनि त्यस्तो मान्छे छैन होला।
हजुर हजुर हजुर
त्यति धेरै दुःख पाएको, त्यति धेरै हेपिएको, त्यति धेरै थिचिएको, तर निरन्तर हिँडिरहेको मान्छे। त्यो मान्छेले पनि झुटो बोल्न थाल्यो भने नेता नाममाथिको विश्वास उठ्छ।
हजुर
सत्य बोल्नुहोस्, तपाईँ शेखर कोइरालाको टिमबाट सिफारिस भएर मन्त्री भएको हो भन्नुहोस् न।
होइन, म नेपाली काङ्ग्रेसको तर्फबाट सिफारिस भएर सम्मान्य केपी ओलीज्यूले शपथ ग्रहण गराउनु भएको।
मैले किन यो कुरा तपाईँलाई जोडेर अझ बल गरेको भने तपाईँको मन्त्री पद दिलाइदिने नेता बेलायतमा भाषण ठोकिरहनु भएको छ नि, उहाँ भन्नुहुन्छ यो गठबन्धनले सही काम गरिरहेको छैन, संविधान संशोधनका विषयमा झुट बोलिरहेछ, जनतालाई सुशासन दिने कुरामा यो गठबन्धनले काम गरिरहेको छैन, अझ केहीले त अध्यादेशको पनि विरोध गरेका छन्, अनि तपाईँ चाहिँ चुपचाप हुनुहुन्छ।
हजुर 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 हजुर। सबभन्दा महत्त्वपूर्ण कुरा कहाँनिर हो राजेन्द्र सर भने मलाई दिएको जिम्मेवारी मैले पुरा गर्नु पर्यो नि। मलाई जुन मन्त्रालय जिम्मेवारी लगाइएको छ त्यो मन्त्रालयको जिम्मेवारी पुरा गर्ने र कृषि कर्म गर्ने मान्छेहरूलाई मुलुकबाट र नेपाल सरकारको तर्फबाट कसरी सहयोग गर्न सकिन्छ र मुलुकमा सबै नेपाली जनताहरू आत्मनिर्भर कसरी बन्न सक्छन् कृषिबाट भन्ने ढङ्गबाट सोच बनाइरहेको अवस्थामा मैले त मेरो जिम्मेवारी पुरा गर्नु पर्यो नि हजुर।
अहिले शेखर कोइरालातिर ध्यान छैन,
मलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा गर्नका लागि म एकदम त्यसैमा लागिरहेको छु।
2 दिन बढी भने पनि मन्त्री खाउँ।
होइन, 2 दिन बढी मन्त्री होइन, मलाई थाहा छ, मलाई सम्झना छ। म अहिले नै यहाँबाट बाहिर निस्कँदै गर्दा, यक्ष प्रश्नबाट बाहिर जाँदै गर्दा, मन्त्री पद जाँदा पनि म आँसु चुहाएर रोएर जान्न, म सधैँ मन्त्री बन्छु भन्ने आशयका आधारमा बसेको होइन।
ठिक छ, एकचोटि अध्यादेशको विषय पनि सोध्छु है, त्यहाँ पक्का कुरा उठ्यो होला है बुढानीलकण्ठमा,
हजुर, होइन, त्यो सन्दर्भ उठेको हो। नेपाली काङ्ग्रेससँग सहमतिका आधारमा नै यो अहिलेको अध्यादेशहरू आएको हो।
अध्यादेश आएको होइन। अब एउटा शब्द थप्छु ल, है तपाईँलाई चित्त दुख्या छ, दुखोस् पनि, मैले नेपाली कङ्ग्रेस पौवा जस्तो भयो भन्दा तपाईँलाई चित्त दुख्या छ, चित्त दुखाइ थपिदिन्छु ल।
हजुर हजुर हजुर, हस्,
नेपाली कङ्ग्रेस अध्यादेशको सन्दर्भमा त दैचिउरे पार्टी हो। कसरी भनौँ, 2078 साल वैशाखमा केपी ओली सरकारले 8वटा अध्यादेश ल्याएको थियो।
हजुर हजुर हजुर
त्यति बेला शेरबहादुर देउवा तपाईँको पार्टीको सभापति होइन हो है, हो नि, हो, उहाँले नै हस्ताक्षर गरेर अध्यादेश मार्फत देश चलाउन खोजेको भनेर विरोध गर्नुभएको थियो है।
हजुर, हो, मेरो पार्टीको सभापति हुनु। हजुर, हो, हजुर हजुर
उहाँहरू सरकारमा हुनुहुन्न थियो, तपाईँहरू हुनुहुन्न थियो।
हजुर
2081 सालको वैशाख 16 गते पनि अध्यादेश आएको थियो, त्यसमा पनि कङ्ग्रेसले विरोध गरेको थियो, किनभने कङ्ग्रेस सत्तामा थिएन।
हजुर हजुर हजुर
अहिले चाहिँ अध्यादेश आयो, काङ्ग्रेस लपक्क बनाएको छ, किनभने कङ्ग्रेस is equal to सत्ता।
हजुर।
अनि दैचिउरे भयो कि भएन?
होइन, यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कहाँनिर हो भने हामीले कुन ढङ्गबाट विश्लेषण गर्ने। यो आम नागरिकहरूले र चाहिँ मतलब बाहिर रहनुभएका सबै आम नागरिक भनेपछि सबैलाई समेटिएको यो र त्यो भएर नबनाऊ, त्यो विश्लेषण गर्ने पाटो रह्यो होला। मलाई के लाग्छ, समय र सन्दर्भ फरक हुन्छ हजुर, मैले बुझेको समय र सन्दर्भ।
फरक हुन्छ। हिउँदे अधिवेशन बोलाउन छोडेर पुस भनेपछि केपी ओलीलाई झस्याङ्ग झस्याङ्ग हुन्छ, पाए त 5 पुसै ठोकिदिनुहुन्छ, त्यो भने संसद विघटन, त्यो त अहिले हिम्मत पुगेन होला।
हजुर हजुर,
त्यसो भएर संसद छलेर अध्यादेश ल्याउनु भयो, अनि तपाईँहरू तै चुप मै चुप।
हामीलाई के हाम्रो विगतको एउटा प्र्याक्टिस पनि हजुरलाई निवेदन गरौँ। विगतका वर्षहरूमा पनि यही समय हो पार्लियामेन्ट बोलाउने। पार्लियामेन्ट बोलाउनका लागि समय माग्नु होइन, बोलाउने बेला छँदै थियो।
त बोलाउने बेला थियो, अध्यादेशमा हतारो किन गर्या?
हामीले होइन अध्यादेश ल्याउनु पर्ने जरुरी रहेका कारणले, जरुरी नभएको भए आउँछ र आवश्यकता महसुस भयो, किनभने धेरै अप्ठ्याराहरू रहे।
के डुब्थ्यो, के डुब्थ्यो?
हामीले यो ठुला राजनीतिक दलहरू मिल्नुका पछाडि कारण के होला? मन्त्री केही पात्रहरूलाई दिने, केही समय मन्त्रीहरू राख्ने, सरकार छ भन्ने होइन, कि सरकार छ भनेर देखाउनका लागि मात्रै होला।
केही भ्रष्टहरूलाई जोगाउने
कतिपय कानुनहरू हामी आफैले निर्माण गरेका हौँ। विगतमा जसले निर्माण गरे पनि संसदले निर्माण त गर्यो नि, त्यो कतिपय कानुनहरू अहिलेका सन्दर्भमा त्रुटिपूर्णहरू देखिए।
होइन। यसको जवाब तपाईँसँग छैन।
यसको
तपाईँले चाहिँ झुटो बोलेको तपाईँको अनुहारले मान्दैन क्या, किनभने तपाईँ झुटो बोल्न जान्नुहुन्न, तपाईँको अनुहार र तपाईँको बोली मिलिरहेको छैन, किनभने रामनाथ अधिकारीलाई झुटो बोल्न आउँदैन।
होइन
अब अर्को प्रश्नमा जान्छु है, सजिलो हुन्छ नि तपाईँलाई।
हजुर, होइन, यो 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 कुरामा के छ भने मैले जे बुझेको छु यथार्थमा म पनि एउटा सामान्य मान्छे हुँ, अध्ययन गर्न सक्छु।
संसदीय व्यवस्थामा संसद भएको बेलामा अध्यादेश मार्फत कानुन नल्याएको भए देश डुब्दैन थियो, देश पहिला डुबाइसक्नु भएको छ क्या। अब अर्को क्वेसनमा जान्छु।
हजुर
तपाईँले मन्त्री भइसकेपछि बारम्बार भनेको एउटा खोलिदिउँ खोलिदिउँ भन्नुहुन्थ्यो नि पान्डोरा बक्स, त्यो बक्स चाहिँ खोलिदिनु भयो।
हजुर हजुर हजुर
तर भएछ कस्तो भने खोदा पहाड चुक निक्ला चुहा भएछ।
हजुर, बुझेँ।
बुझ्नुभयो मैले भने? अनुदानको सूची,
हजुर
अनुदानको सूची सार्वजनिक गरिदिनु भयो, त्यसले चाहिँ एउटा मात्रै चिज फाइदा भएछ होइन, सरकारका राजनीतिक दलका नजिकका मान्छेहरू यिनीहरू यिनीहरू हुन्, अरू के फाइदा भयो
हजुर हजुर, होइन, यो बुझाइ अलिक फरक पर्यो जस्तो लाग्यो मलाई।
बुझाइदिनुहोस् न।
बुझाइ के फरक रह्यो भने म मन्त्री भएर कृषि मन्त्रालयमा आएँ। सामान्यतया हेर्ने हो भने म कृषकको सामान्य छोरो मात्रै हो। कृषि नै पेसा गरेर बसेको थिएँ भने मन्त्री नै हुन आइपुग्दैन थिएँ। यो चाहिँ मेरो पनि बुझाइ हो, यो सत्य कुरा पनि मलाई लाग्छ। म मन्त्री भएर आइसकेपछि थुप्रै ढङ्गका आवाजहरू निस्के।
विगतका वर्षहरूमा अरबौँ रुपियाँ खरबौँ रुपियाँ अनुदान गयो, त्यो अनुदान खाए भ्याए, अहिले तैँले के गर्छस् भनेर समाज यस्तो ढङ्गले चाहिँ मतलब अगाडि आइसकेपछि मलाई लाग्यो साँच्चै हो अनुदान कसरी चाहिँ वितरण भएको छ।
सदुपयोग भएन,
यदि ती के अरे अनुदानहरू वितरण भएको छ भने र साँच्चै कृषि कर्म गर्ने मान्छेहरू एकातिर रहने, अनुदान अर्कोतिर जाने, के होला र? म आफैले विश्वास गर्न सकिनँ। धेरै ढङ्गको चाहिँ म त आवाज सुनिसकेपछि मलाई लाग्यो यो त सार्वजनिक गर्दै भइहाल्छ, किन अचेल पर्यो, के भएको छ यसमा, होइन?
खाइ त सके, पचाइ त सके,
खाइसके पचाइसके त निकालिदियो। अनि मलाई म पनि केमा जन्मिएको हुर्किएको मान्छे हुँ भने सबभन्दा महत्त्वपूर्ण कुरा, म 6 महिना भयो मन्त्रालयमा आएर बसेको। यो मन्त्री भएर बसिरहँदा मैले दैनिकी के के काम गरेँ, मैले गरेको काम पारदर्शिता हुनुपर्छ। लोकतन्त्रको ब्युटी भनेको के हो? लोकतन्त्रको ब्युटी भनेको पारदर्शिता हो। यति कुरा चाहिँ मैले बुझेको थिएँ। त्यस कारणले कसले गर्यो, को को मन्त्री भयो म जान्दिनँ, कसले कहाँबाट अनुदान लियो म जान्दिनँ। ल ठिकै छ, त्यो अनुदान सार्वजनिक गर्नुपर्छ, मैले मन बनाएँ।
तिनीहरूलाई फाइदा भयो रे,
फाइदा बेफाइदा के भयो म जान्दिनँ, म केही कुरा राख्दैछु। मैले यो अनुदान त मैले खोजेर त पाउँदिनँ, मैले के अरे मन्त्रालयकै
तपाईँले पाउँदैन भन्नुभयो
होइन, मैले त्यो के अरे अनुदान कसले कति ल्याएछ भनेर त मैले पाउन्न नि, त्यो त मन्त्रालयकै सहसचिवको नेतृत्वमा 5 जनाको समिति मैले गठन गरेँ।
र उहाँहरूले खोज्नुभयो।
उहाँहरूले खोज्नुभयो 80-81 भन्दा 5 वर्ष अगाडिको र नेपालमा कृषि कर्म गर्ने मान्छेहरूका लागि प्याक्ट भन्ने एउटा प्रोजेक्ट थियो। त्यो प्रोजेक्टले 7-8 वर्ष काम गरेको थियो।
गगन थापा डामिएको प्रोजेक्ट
त्यो को डामिएको म जान्दिनँ, तर त्यहाँ कहाँनिर चाहिँ मतलब मैले लाग्यो भनेदेखि यो प्याक्ट प्रोजेक्टको र यो 5 वर्षको, सक्दा 10 वर्षको, नसके 5 वर्षकै मात्रै भए पनि सार्वजनिक गर्नुपर्छ। सार्वजनिक किन गर्ने सन्दर्भ उठेको थियो। मलाई के लाग्यो, मैले अघि नै बताइसकेँ, एउटै कुरा रिपिट गर्नु त्यति उचित हुँदैन, तर कम्तीमा के हो भने हामीले पारदर्शिता खोज्ने लोकतन्त्रमा, कोही नले भन्ने कोही ले भन्ने, तर नागरिकहरूको सडकमा हिँड्ने मान्छेहरूको चाहना के छ, त्यो बाहिर सार्वजनिक भइदियो भने कस्ता कस्ता मान्छेले खाएका छन्। म एकजना मान्छे पनि सदुपयोग भएको पनि होला, नभएको भन्न मिल्दैन, सबैलाई एउटै डालोमा राख्नु बेठिक हुन्छ।
या सही सदुपयोगै भएको छ कि भएको छैन होला, सबैले एउटै डालोमा नहालौँ हो
त्यस कारणले गर्दाखेरि मैले लोकतन्त्रको ब्युटी अन्तर्गत नै यो पारदर्शिता ठिक छ। यो पारदर्शिताले के देखाउँछ, रामनाथ अधिकारी कृषि मन्त्रालयबाट बाहिरिँदै गर्दा उसले चाहिँ के गरेछ त, त्यो आउने मान्छेले तयार गर्नु पर्यो नि।
होइन?
त्यसो
मैले भनेको प्रश्न फेरि दोहोऱ्याउँछु, त्योसँग जोडिएका अरू पूरक प्रश्न पनि छन्।
हजुर
ती मान्छेहरू जसले अनुदान लगेका थिए 2076 देखि 2081 सम्म, होइन, तिनले अब छाती ठोकेर भन्न पाउने भयो कि देखिस् हामी चाहिँ सरकारका मान्छे हौँ, हामीले अनुदान खाइरहेछौँ भन्न पाउने भए, त्यति मात्रै फाइदा भयो।
हजुर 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 हजुर
किन भने 1 खर्ब 7 अर्ब 66 करोड रुपियाँ अनुदानमा गाह्रै छ।
हजुर हजुर हजुर
र त्यो तपाईँले सार्वजनिक गरेको प्रतिवेदनले के भन्दो रहेछ भने 1 करोड 96 लाख मान्छे लाभान्वित भन्दो रहेछ क्या।
हजुर हजुर हजुर।
भनेपछि कति कागजमा खेलिया रहेछ भन्ने कुरा पुष्टि भयो नि।
होइन, यसमा चाहिँ म हजुरलाई एउटा के पनि निवेदन गर्न पर्छ भने यो गएका अनुदान मध्ये सबभन्दा बेसी पैसा चाहिँ हजुरको चाहिँ मतलब यो हाम्रो रासायनिक मल छ नि, रासायनिक मलमा अनुदान दिएको छ हजुर। त्यो रासायनिक मलको अनुदान मैले पनि पाएको छु, किनभने मैले खेती गरेको थिएँ, धान उत्पादन गर्छु, मकै उत्पादन गर्छु, मलाई एक बोरा मल चाहियो, पाउँदा त मैले 1000-1100 रुपियाँ बोरामा पाउने मलै किनेर ल्याउँछु नि। भनेपछि मैले त्यो मलमा त अनुदान लिएको छु नि, मलाई जानकारी छैन, यो हाम्रो अधिकारको कुरा हो चाहिँ भन्छु, मैले 1100मा पाउनु मेरो अधिकारको कुरा हो भन्छु, तर राज्यले यसमा अनुदान दिएको छ भन्ने कुराको बुझाइ ममा कमी छ। त्यस कारणले गर्दाखेरि यहाँ 1 करोड कति लाख मान्छेले पाए अथवा 96 लाख मान्छेले पाए भन्ने कुरा कृषि कर्म गर्ने कुनै पनि तहका, चाहे त्यो गरिबीमा हुर्किएको किसान किन नहोस्, चाहे त्यो दैनिकी जीविकोपार्जनका लागि के अरे काम गर्ने किसान किन नहोस्, चाहे त्यो व्यावसायिक रूपमा काम गर्ने किसान किन नहोस्, यी सबैले अनुदान चाहिँ पाएका छन्।
96 ओके, त्यसो भए एउटा काम गरौँ न त है।
हजुर
तपाईँको हिम्मतमाथि मेरो प्रश्न छैन, तपाईँको हिम्मत छ साँच्चै, स्टन्ट गर्न खोज्या होइन भने यी अनुदान लगेका मध्ये कस कसले चाहिँ दुरुपयोग गरेका छन्, जनताको कर माराको चाहिँ तथ्याङ्क निकालिदिनु त, त्यो पो होला त चाहिए।
हजुर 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 हजुर। अब होइन, हो ठिक छ। मैले कृषि मन्त्रालयबाट लिएर गएका अनुदानहरू सदुपयोग भएको छ पनि हेर्नु पर्यो, दुरुपयोग भएको छ पनि सुन्नु पर्यो। मैले मन्त्रालयको तहमा एउटा समिति निर्माण गरेको छु। कस्तो किसिमको चाहिँ मतलब दुरुपयोग भएको छ अध्ययन गर्नु पर्यो भएर एक दिन एक दिन त आउला नि एउटा।
एक दिन नकुर्नु न, तपाईँकै कार्यकालमा तपाईँलाई सम्झिन लायक एउटा काम गर्नुहोस् कि राज्यको पैसाबाट अनुदान लिएर, पहिला हाम्रो तपाईँलाई कति याद छ, तपाईँलाई याद छ, हामी केटाकेटी हुँदा कृषि विकास बैङ्कले ऋण दिन्थ्यो होइन, जग्गाहरू राखेर, अनि त्यो चाहिँ बाख्रा पाल्न भनेर चाहिँ किसानहरू ल्याउनुहुन्थ्यो बिचरा, तर छोरीको बिहे गर्नुहुन्थ्यो, घरमा जस्ता लाउनुहुन्थ्यो, त्यो उहाँहरूको बाध्यता थियो।
होइन सुन्नु, म भन्दैछु, होइन म भन्दैछु हजुरलाई। हजुर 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 हजुर
अहिले चाहिँ सरकारसँग मान्छेहरूको पहुँच भएका कारणले कागती खेती होइन, कागजी खेतीलाई अनुदान लिने हो, तिनीहरूको चाहिँ सूची चाहियो भने क्या,
हजुर होइन ठिक छ। म त्यही सन्दर्भमा जाँदै थिएँ। म त्यही सन्दर्भमा अघि मैले भन्दै थिएँ, हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने हिजो सबै नागरिकहरूको चाहना के थियो, यत्रो अनुदान गएको छ, मिसयुज भएको छ, आउनु पर्यो भनेर भनियो, आयो नि त, सूची आयो, होइन समग्र सूची आयो।
सूची आयो। अहिले चाहिँ समग्र सूची आयो।
तर समग्र सूची आइसकेपछि अध्ययनको विषय त हजुरको पनि भयो, मेरो पनि भयो। मैले त साँच्चै आज यहाँलाई खुलेर कुरा गरौँ, म त विशेष गरेर के अरे पत्रकार बन्धुहरूसँग मेरो अनुरोध छ,
भन्नुहोस्।
मेरो चाहिँ के अनुरोध छ भने यहाँहरूले सूची सार्वजनिक भयो, साँच्चै हो कुन ठाउँ होला कुन ठाउँ होला, देशका स्वतन्त्र जिल्लाका विभिन्न तपाईँको बस्ती र जमिनमा के अरे कृषि कर्म गरेका होलान्, अथवा यही ढङ्गबाट अहिले भर्खर हाम्रो जुन छलफल चलिरहेको छ, छलफलका सन्दर्भमा उठेका विचारहरू गलत काम भएका छन् भन्ने हामीले चाहिँ जुन भाष्य बाहिर आइरहेको छ नि, यसको साँच्चै सघाउका लागि त सबैको उत्तिकै दायित्व होइन र, होइन र?
हो, हामी सघाउन तयार छौँ, पख्नुहोस् न, हामी सघाउन तयार छौँ, हामीसँग तपाईँले सहयोग माग्नुभयो होइन, हामी सघाउन तयार छौँ, तर तपाईँका मन्त्रालयमा हाम्रा करबाट तलब खाएर बसेका मानिसहरू छन् नि, तिनको काम त अनुगमन गर्नु हो, तिनलाई चाहिँ के गर्ने, म्यारिज खान राख्ने,
हजुर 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 हो, त्यसको व्यवस्थापना भइराखेको छ। यो अहिले एकैचोटि आजको भोलि नै सम्भावना नहुँदो रहेछ। हामीले त भन्यौँ नि गर्ने हो।
त्यो सूची पनि सार्वजनिक गर्ने होइन त। अनुदान यो 5 वर्षमा, अरू छोडिदिउँ अहिलेलाई, यो 5 वर्षमा अनुदान लानेहरूको सूची सार्वजनिक भयो, तपाईँहरूमध्ये जो जसले दुरुपयोग गर्नुभएको छ, मन्त्री रामनाथ अधिकारीकै कार्यकालमा अन्तिम टुङ्गो लाग्ला या सुरुवात हुन्छ, गल्ती गर्नेहरूको सूची निकाल्ने र तिनलाई कारवाही आरम्भ गर्ने होइन त।
हजुर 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 अवश्य
अब दुधमा जाउँ।
हजुर।
यो दुधको चाहिँ के भन्छन् भने नि, यो दुग्ध विकास संस्थान र दुधसँग जोडेर के भन्दा रहेछन् भने दुधको तर चाहिँ सधैँ मन्त्रीले खान्छ भन्दा रहेछन्।
अब यो प्रश्न चाहिँ खै मलाई चाहिँ लागु भएन,
प्रश्न बुझ्नु भएन?
बुझेँ, लागु भएन म कहाँ चाहिँ।
दुधको तर खानु भएको छैन?
मैले आजका मितिसम्म म भैँसी पालेर बस्ने मान्छे हुँ। मैले धादिङमा बस्दाखेरि मैले मेरो घरमा बेलुकी चाहिँ मतलब खाना खानु के अरे खाना खाँदा अलिकति दुध र भात खाएर सुतेपछि अन्तिममा म त्यही संस्कारमा हुर्किएँ।
अन्तिममा ठिक छ। अब त्यसो
दुध र भात खाएर सुतेपछि लपक्क निद्रा लाग्ने
त्यो चाहिँ धादिङमा, काठमाडौँमा या मन्त्रालयमा चाहिँ तर
होइन। त्यो मैले अहिलेसम्म त्यस्तो तर पनि फेला पारेको छैन, दुध पनि खाएको छैन,
प्रश्नको फुकाइदिन्छु। पहिला दुग्ध किसानको पैसा तिर्नुभयो
दुध किसानको पैसा तिरिसकेको छैन।
किन नतिरे?
म यो 81 साल असार 31 गते मन्त्री बने। भोलिपल्ट मैले मन्त्रालयमा ब्रिफिङ लिइरहँदा दुग्ध विकास संस्थानको 1 अरब 98 करोड रुपियाँ दाम तिर्नुपर्नेछ
ऋण
भन्ने त्यो जिम्मेवारी, ऋण किसानको पैसा तिर्नुपर्नेछ भन्ने ढङ्गले मैले ब्रिफिङ लिएँ। अब त्यो सम्पत्ति त बुझ्नु पर्यो नि, कृषि मन्त्रालय अन्तर्गतको दुग्ध विकास संस्थान। त्यसपछि मैले 1 अरब 98 करोड रुपियाँ दाम तिर्नका लागि त्यो भारी बोकियो। त्यो भारी बोकेपछि मैले नेपाल सरकारसँग अनुरोध गरेँ, सम्माननीय प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग, मैले मेरा पार्टीका नेताहरूसँग, म त यो किसानलाई चाहिँ मतलब उधारो दुध किनेर धेरै पैसा तिर्न बाँकी छ, मतलब बहुत कठिन हुने भयो। 60 करोड रुपियाँ दाम अर्थ मन्त्रालयले सस्तो ब्याजमा
दियो
दुध विकास संस्थानलाई दियो। त्यहाँभित्रको अवस्था हेर्दा दैनिक 15 लाख रुपियाँ दाम घाटा थियो, दैनिक, महिनाको होइन, दैनिक 15 लाख रुपियाँ दाम घाटा थियो। जति दिन मन्त्री बन्यो उति 15का दरले थपिँदै गयो, 15का दरले थपिँदै थपिँदै दिनदिनै 15का दरले थपिँदै गयो।
दिनदिनै।
चिन्ता र चासो बढ्यो, यो जिम्मेवारी कसरी पुरा गर्न सकिन्छ त्यसतर्फ लागियो।
मान्छे त्यहाँनिर रोकौँ एकचोटि।
होइन हजुर
तपाईँले ऐ भन्नुभयो मैले पनि भैँसी पालेको थिएँ, दुध खान्थेँ, होइन?
हजुर हजुर
हामीले पनि भैँसी पालेको थियौँ, दुध खान्थ्यौँ।
हजुर
या अहिले गाई भैँसी पाल्नेहरूले दुध बेच्नुहुन्छ, त्यो दुग्ध विकास संस्थानले किन्छ, होइन त?
हजुर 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 हजुर
किसानसँग किन्छ। अनि त्यो दुग्ध विकास संस्थानले किसानसँग किनेको दुध चाहिँ निःशुल्कमा बाँड्छ,
होइन, पैसा लिएर बाँड्छ।
होइन त?
हो हो,
हो है। किसानसँग महँगोमा किनेर सस्तोमा बेच्छ,
होइन, धेरै नाफा खाएर बिक्री गर्छ।
नाफा खाएर बेच्छ। अनि त्यो दुग्ध विकास संस्थान घाटा चाहिँ कसरी हुन्छ?
यही सन्दर्भमा जोड्दैछु, यो मैले यहाँ जति कुरा भनिराखेको छु, मैले जे जति बुझेँ नि यो सबै कुरा होइन, मैले तथ्याङ्क जे पाएर जे कुरा भनिरहँदा मलाई पनि विश्वास लाग्दैन।
यो तथ्याङ्क जे पाउनुभयो
65 रुपियाँमा 1 लिटर दुध किनिन्छ किसानसँग उधारोमा, 98 100मा बिक्री गरिन्छ, फाइदा कति
किसानसँग उधारोमा फाइन 40% भन्दा बढी,
बेसी, अनि त्यो किसानको पैसा तिर्दैन, कहाँ गयो दैनिक 15 लाख।
अनि घाटामा जान्छ दैनिक 15 लाख। कहाँ गएर छ?
यो अनौठो छैन? हो, यही नै महत्त्वपूर्ण कुरा हो।
हो, यहीँ खोजेको त तर मैले तपाईँले पनि खानुभयो होला भनेर सोधेको, जुङ्गाधारीमा लिल्ला होला भनेर हेरेको,
हजुर, होइन, यही नै होइन, म पनि यसमा कन्भिन्स छु। हजुर, होइन, यो के छ भने 1 अरब 98 करोड रुपियाँ दाम मध्ये 60 करोड रुपियाँ दाम हामीले सरकारसँग लियौँ। अहिले एक हजुर त्यो ऋण हो त नि, त्यही ऋण लियौँ।
त्यो ऋण हो भने, त्यो ऋण हो।
त्यो ऋण लिइसकेपछि हामीले गएको असौज महिनादेखि, यो वर्षको होइन अघिल्लो वर्षको असौज महिनादेखि असार मसान्तसम्म लगभग 9 महिनाको, 9 महिना दसैँ महिना थियो, कतिपय ठाउँमा त 12 महिना रहेछ, कतिपय ठाउँमा चाहिँ दुधको पैसा तिर्न बाँकी। अहिले यो 6 महिनाका बिचमा 1 अरब 53 करोड रुपियाँ दाम के अरे किसानले भुक्तानी पाउनु भएको छ। यो त्यो डाटा मात्रै होइन,
त्यो त मेरो खल्तीबाट लिएर अर्कोलाई दिनलाई के गाह्रो पर्यो?
होइन होइन होइन, 60 करोड, हजुर
कमाएर दिनुहोस् न, त्यो दुध बेचेर दिनुहोस् न, त्यो नौनी बेचेर दिनुहोस् न, त्यो चिज बेचेर दिनुहोस् न।
93 करोड रुपियाँ त त्यहीँबाट आम्दानी गरियो नि त हजुर। 60 करोड राज्यबाट लिइयो, अब 153 करोड रुपियाँ दाम किसानलाई बुझाइयो। बाँकी यो बिचमा भदौदेखि अहिलेसम्म पौष मसान्तसम्मकै मात्रै हिसाब गर्ने भने लगभग 70 करोड रुपियाँ दाम किसानलाई पैसा तिर्नु बाँकी छ। देशभरि लुकाउनु मिल्दैन।
अनि त्यो बाँकी कसरी भयो? म फेरि नै आउँदैछु क्या।
बाँकी म
65 रुपियाँमा किन्ने, 98 रुपियाँमा बेच्ने, अनि त्यो संस्थान घाटामा जाने, त्यसलाई हामी घाटाको संस्थान सरकारले व्यापार गरेर बस्ने, म जस्ता नेपाली जनताहरूले तिरेको कर लिएर गएर त्यहाँ पोस्ने, यो सेतो हात्ती किन पाल्ने?
हजुर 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 होइन, यो सेतो हात्ती पाल्नै पर्छ, व्यवस्थापन हुँदैछ।
किन तपाईँहरूका कार्यकर्तालाई जाहिर खुवाउन
होइन, एउटा कुरा सम्झौँ, अहिले दुध विकास संस्थानमा लगभग 1200 कर्मचारी हुनुहुन्छ, 1200 कर्मचारी हुनुहुन्छ। कति छन् कति छैनन्, कति आवश्यक छ छैन भन्ने कुरा पनि म यहाँ गर्न चाहन्न। मलाई
गर्नै मिल्दैन, गर्नै मिल्दैन। मन्त्री पछि कार्यकर्ता लडेर थन्काउने हो त्यहाँ।
यति मात्रै होइन, मलाई यति मात्रै जानकारी छ, म मन्त्री भएको 6 महिना भयो नि, त्यो भर्ती केन्द्र बनाइएको र त्यो कारणले चाहिँ घाटा लागेको भन्ने कुरा यो म चाहिँ स्वीकार गर्न सक्दिनँ।
भयो।
किनभने म पनि मन्त्री बने, मन्त्री बन्नका लागि सांसद चुनाव जित्नका लागि त मलाई पनि कार्यकर्ताको आवश्यकता होला नि।
अब पैसाको नि आवश्यकता छ।
त्यहाँ डेली वाइजेस होइन, डेली वाइजेसको लागि कर्मचारी नियुक्ति गर्नुपर्ने जरुरी र बाध्यता मसँग पनि थियो होला नि।
एउटा चिज भन्न सक्नुहुन्छ, छातीमा हात राख्नु भएको छ, भन्न सक्नुहुन्छ एकजना पनि दुग्ध विकास संस्थानमा कर्मचारी असार 31 गते पछाडि मैले नियुक्त गरेका छैन।
हजुर हजुर हजुर। छातीमा हात राखेर सार्वजनिक रूपमा यक्ष प्रश्नमा छु, दुग्ध विकास संस्थानमा आएर म मन्त्री भएदेखि आजका मितिसम्म एकजना सामान्य लेबर, ठुलोको कुरा नगर्नुहोस्, सामान्य लेबर पनि नियुक्ति गर्न गरेको छैन।
हो, मेरो मन्त्री चाहिँ तपाईँले सत्य बोल्नु भएको छ भने यस्तो चाहिएको, यस्तो मन्त्री चाहिएको।
हो, मैले यही खोजेर बसेको छु। मेरो पनि चाहना के हो, थुप्रै चिज छन्, कतिपय कुराहरू।
अब दोस्रो थप्छु ल, अब दोस्रो थप्छु ल।
हजुर
तर तपाईँलाई आरोप चाहिँ के पनि लाग्यो भने दुग्ध विकास संस्थानका चिस्यान केन्द्रहरूमा त्यहाँका प्रमुखहरू खटाउँदा सचिवालयकै कर्मचारीहरूलाई ठेकदार बनाएर 84को चुनावलाई पैसा जम्मा गर्नु भएको छ।
हजुर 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 हजुर।
कति पैसा?
यो तपाईँको यस्ता चाहिँ म त राम्रा कुराहरू गर्नुभयो नि, कसले गर्नुभयो? जो मान्छे सञ्चार माध्यममा आएको मैले पनि देखेँ, पढेँ, पढिसकेपछि
सञ्चार माध्यममा आएको पढ्नु हो। तपाईँले जम्मा गरे पैसा र उहाँले भने पैसा मिल्यो कि मिलेन?
कस्तो तपाईँले जम्मा गरेको पैसा हो नि।
तपाईँहरूको सचिवालयले तपाईँलाई जति रिपोर्टिङ गरेको थियो सचिवालयले नै अलिकति खाइदियो कि भनेर।
ए एउटा कुरा के छ, म एउटा कुरा चाहिँ के ध्यान दिउँ भने मैले यो अहिले नबुझाएर आएछु। मलाई के लाग्छ भने नि, मेरो सचिवालय, तपाईँको मेरो सचिवालय र म यदि एकैजना मान्छे र एकै रुपियाँ सन्दर्भवश एक कप चिया खाइयो होला, होइन होइन होइन, एक कप चिया खाइयो होला, भात खान्न, खा छैन,
दुधको तर त्यो त स्वाभाविक हो, एक छाक भातै खाए पनि छोडिदिउँ न, कस्तो खतरा।
चिया कहीँ बसेर सँगै खाइयो होला
बाहेक
भुलवश, त्योभन्दा बाहेक यदि प्रमाण ल्याउँछ भने म एक मिनट पनि बस्न चाहन्न, त्यो आँट मसँग छ।
एकचोटि म रिपिट गरिदिन्छु ल, कर्मचारी सरुवा बढुवा नियुक्ति लगायतका काममा कृषि विकास तथा पशुपक्षी मन्त्री रामनाथ अधिकारी र उहाँको सचिवालयले पैसा लिएको पैसा दिनु परेको भनेर आरोप त लाउन पाइयो, तर सप्रमाण कोही एकजना आउनुहुन्छ
हस्, हजुर हजुर हजुर, पाइयो। सप्रमाण कोही व्यक्ति विशेष आउनुहुन्छ भने
भने एक मिनेट पदमा बस्दिन, कानुन त भोग्छु, कानुन त भोग्छु।
एक मिनट पनि पद बस्दैन, कानुन त जे भोग्न पनि तयार छु म।
ओके, अब त्यसो भए तर्कको कुरामा धेरै जान परेन, तर अहिलेको एउटा प्रश्नको उत्तर मनै परे छैन।
हजुर
तपाईँले भन्नुभयो कर्मचारी पनि त्यस्तो ओभरलोडेड नियुक्त गरे जस्तो लागेन,
हजुर
त्यसले दुध उत्पादन दुध लिइरहेको छ, बेचिरहेको छ नाफामै, तर त्यो घाटामा गइरहेको छ।
हजुर।
फेरि के भन्नुहुन्छ भने त्यसलाई बन्द गर्न चाहिँ मिल्दैन, सेतो हात्ती पालिरहनु पर्छ भन्नुहुन्छ।
होइन, नेपाल सरकार यत्रो मुलुक होइन नि, सुन्नु न, यसका विषयमा केही छलफलहरू अगाडि बढेका छन्।
किन पाल्ने भनेको सेतो हात्ती?
मैले यहाँ छलफलको विकल्पमा होइन, छलफल चलेका छन्, तर जुन कुरा एउटा निर्णयमा नपुगिकन मैले यसो गर्ने भए भएर भएर हिँड्नु बेठिक हुन्छ मेरो बुझाइमा।
विकल्पका नभन्नुहोस्। तर तपाईँको कार्यकाल सकेर तपाईँ जाँदा एकदम तपाईँ स्ट्रेट बोलिरहनु भएको छ, म त्यस्तै खोजिरहेको छु।
हजुर
तपाईँ र म एउटा खोलाले मात्रै छुट्याएको मान्छे हो नि त, होइन?
हजुर, गोर्खा धादिङ भने वारिपारी होइन।
पौडी खेल्ने ठाउँ एउटै हो, त्यस कारणले हाम्रो ट्युनिङ मिलिरहेछ प्रश्नमा र उत्तरमा, होइन?
हजुर हजुर हजुर
मैले तपाईँलाई भनेको चाहिँ यो दुग्ध विकास संस्थान तपाईँको कार्यकाल तपाईँ सकेर जाँदा बिचमै गए पनि अब घाटामा नजाने केही उपाय बनाएर म जान्छु भन्ने छ,
हजुर हजुर हो। म तपाईँलाई साँच्चै एउटा कुरा भनौँ, आगामी असार महिनासम्म दैनिक 15 लाखबाट 7 लाखमा घटेको तपाईँको घाटा असार मसान्तमा पुग्दा मासिक 1 लाख रुपियाँ घाटा नपार्ने योजनाका साथ म अगाडि बढेको छु।
भन्नुहोस्। घाटा ग्रेट, तपाईँ सफल हुनुहोस्। अब अर्को सोध्छु, यो उखु दुधको तर हुन्थ्यो, उखुको चाहिँ गुलियो रस, यो चाहिँ सधैँ बिचौलिया र व्यापारीले मात्रै खाँदा रहेछन्।
हजुर हजुर हजुर, रस
कतिपय बिचौलिया र व्यापारी त तपाईँको पार्टीका नेता र मन्त्री पनि हुँदा रहेछन्, तर किसान चाहिँ पैसा माग्नको लागि वर्षेनी आन्दोलन गर्न पर्दो रहेछ।
हजुर
यो उखु किसानको पैसा र समर्थन मूल्य यसमा के भइरहेछ?
हजुर। अब यो कुरा म चाहिँ स्वीकार गर्ने पक्षमा छैन। म मन्त्री भएर आएको एक महिनाभित्रमा नै मलाई चाहिँ नि मतलब उखु किसान साथीहरूले भन्नुभएको थियो, हामीले चाहिँ मतलब पैसा पाउनु पर्यो। मैले उहाँहरूका बिचमा के कुरा निवेदन गरेको थिएँ भने सबै उखु किसान सबै दाजुभाइहरूलाई नै मैले भनेको थिएँ दसैँ मान्न पाउनुहुन्छ, सब पैसा पाउनुहुन्छ, दसैँ मान्न पाउनुहुन्छ, किनभने राज्यसँग लिनु पर्यो नि त, उनीहरूले राज्यले दिनु परेन र सबै ठाउँमा बदनाम हुने, दुध उधारो किन्ने, नगदा बेच्ने, पैसा नतिर्ने, उखु पनि त्यही ढङ्गले हुनु भएन।
दसैँ मान्नलाई पैसा पाउनुहुन्छ
मैले भने दसैँसम्म पाउनुहुन्छ, दसैँसम्म सबै किसानले पैसा पाउनुभयो।
बस। अब आगामी दिनमा यो समस्या नरहने विशेष हुने
यसपालि भर्खर नरहने ढङ्गमा फेरि अब आउँदै गरेको उखु पेलिरहेछ अहिले। मलाई लाग्छ फागुनको लास्ट अब चैत महिनासम्ममा चाहिँ मतलब उखु पेलिसक्छ, मिलले सकिसक्छ, उहाँहरूको चाहिँ लेनदेन पनि होला। त्यही बिचमा उखुको मूल्य तोकिनु पर्यो भनेर भन्ने भयो।
त्यो पनि
उखुको मूल्य पनि हामीले समयमा नै तोक्यौँ।
टोक्यौँ।
अब विगतमा के भयो म आलोचना
अब चाहिँ पेमेन्ट पनि होस् समयमा,
होइन, समयमा पेमेन्ट त उनीहरूले हुनै पर्यो नि, नभएर होला र
भएन भने कारवाही हुन्छ।
तपाईँ गर्नै पर्छ नि।
हस्, अर्को तपाईँले बिर्सिनुभयो कि सम्झाइदिन्छु, तपाईँको मन्त्रालयमा एउटा किसान कल सेन्टर भन्ने रहेछ,
हजुर, यो विशेष गरी यो किसान कल सेन्टर चाहिँ यो ढङ्गबाट राखिएको। हजुर, म भर्खर मन्त्री भएर आए।
पख्नुहोस् है, नम्बर भनिदिन्छु, 16 600 17 77 9, होइन त, 17 77 79, 16 6 0 0 17 77 79।
हजुर हजुर हो, 7 9 हजुर हजुर।
यो कल सेन्टरमा कतिवटा गुनासो आयो, कतिवटा समाधान भएछ?
यो कल सेन्टर पनि कुनै दिन चल्ने कुनै दिन नचल्ने जस्तो भयो। सन्दर्भ कसरी जोड्न खोजेँ, यसको उद्देश्य के थियो भने मल प्राप्त गर्न सकेनन् किसानलाई। साउन महिनामा मल चाहियो, भदौ महिनामा मल चाहियो। मल भनेको छ, मन्त्री भएको छ, यो मन्त्रीले त तत्काल फोन उठाउँछ भनेपछि मेरो कामै मल कहाँ छ र के छैन भन्ने भयो। त्यसपछि मैले चाहिँ मतलब मन्त्रालयमा विशेष गरी यो के अरे राख्नु पर्यो। यो भइसकेपछि म कहाँ सबै मान्छे ठोकिएन नि त, सिधै म कहाँ आइपुगेन।
सिधै तपाईँको समय पनि बर्बाद भएन।
अब दिनको 60-70वटा 80वटासम्म पनि फोन आयो मलका कारण। यो सिजन अनुसार हुँदो रहेछ, यो सधैँ।
भनेको अहिले चाहिँ यो कल सेन्टरको नम्बर चाहिँ त्यहाँको कर्मचारीलाई दाल भात खायो कि खाएन, लिपस्टिक लगायो कि लगाएन, भरे कहाँ कति बेला भेट्ने, यस्तै कुरालाई प्रयोग भइरहेछ।
हजुर छैन, अहिले टेलिफोनै आउँदैन नि, प्रत्येकको हात हातमा मोबाइल छ हजुर, कहाँबाट त्यहाँ प्रयोग हुन्छ र?
ठिक छ, त्यसो भए त्यस्तो अब नचाहिने चिज नखोलौँ त, बन्द गरौँ।
होइन, नचाहिने होइन। यहाँ अब फागुन लाग्दै गऱ्यो नि, अब कि कृषि कर्मको बेला भयो, असार लाग्छ, भदौ साउन, ल यो बेला त अनिवार्य।
अब चाहिन्छ। हस्, मलको कुरा गर्नुभयो, तपाईँले चाहिँ त्यो भाषण गर्नुभएको छैन क्यारे, समय बाँकी रहेर हो कि? यो रासायनिक मल कारखाना खोल्ने बाजा बजाउने तमाम कृषि मन्त्रीहरूको नियमित रेडिमेड भाषण हुन्थ्यो, तपाईँको चाहिँ त्यो पालो नआइपुग्यो हो
हजुर होइन, मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले कहिलेबाट सिक्यौँ यो नै थाहा भएन, यो मल राख्ने कुरा होइन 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 होइन, मैले भन्न खोजेको यो रासायनिक मल राख्नका लागि कहाँबाट कहिलेबाट सुरु भयो भन्ने कुरै ध्यान दिनु सकिन्न।
यो भाषण गर्न? कसैले सिकाउनु पर्दैन नेतालाई भाषण गर्न, रेडिमेड हुन्छ त्यो।
नम्बर 1, हामी साँच्चै कृषि कर्म गर्ने हौँ भनेर लाग्ने हो भने हामीले गाई बस्तु भैँसी नपालिकन सम्भावना छैन।
ओके, त्यो प्राङ्गरिक मल हो,
होइन, म भन्दैछु त्यो राम्रो हो।
त्यो राम्रो हो नि त माटोलाई।
अब तपाईँको चाहिँ मतलब के अरे हामी किसानी काम नगर्ने, गाईबस्तु पनि नपाल्ने भनेपछि त यो मल त आवश्यकता त रह्यो,
अब हामीलाई डिएपी चाहियो, अब हामीलाई पोटास चाहियो, अब हामीलाई युरिया चाहियो।
युरिया चाहियो होइन, सबै चिज चाहिन्छ। तर यहाँ मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यहाँले जुन सन्दर्भ उठाउनुभयो हामीले यो मलका सन्दर्भमा, मलाई चाहिँ बिस्तारै हामी प्राङ्गारिक मलमा गएनौँ भने परिणाम भविष्य चाहिँ राम्रो छैन,
हो, माटोको उर्वरा शक्ति घट्छ,
उर्वरा शक्ति सबै घट्छ। म तपाईँलाई एउटा घटनामा होइन मलाई एउटा घटना, म अहिले भर्खर 2 वर्ष भयो निर्वाचित भएको।
जलवायुलाई पनि असर गर्छ। भन्नुहोस् त घटना।
म निर्वाचित भएर आउने बित्तिकै मेरै निर्वाचन क्षेत्रको सल्यानटारमा ठ्याक्कै तपाईँको कुनै पनि खेतीपाती उब्जनी नै भएन। उब्जनी नभइसकेपछि म कहाँ त्यो कुराको जानकारी आयो, म पनि हेर्न गएँ।
जे रोपे नि फल्दैन, पहिला त फल्थ्यो,
होइन, पहिला फलेको तुलनामा त तपाईँको 10% पनि फल्दैन। हामी लाग्यौँ, कृषि मन्त्रालय नि गइयो, विभाग नि गइयो, सबै ठाउँमा गइयो। अनि हामीले प्राविधिकहरूलाई लिएर गएर देखायौँ। देखाइसकेपछि त्यो माटोको अम्लीयपन बढेर त्यसले उत्पादन नै दिन नसक्ने भयो। यसका उपायहरू के छन् त भनेर हामीले प्राविधिकसँग परामर्श गऱ्यौँ। परामर्श गर्दाखेरि चुन लगाएर छर्नु पर्यो,
क्षारीय बनाउनु पर्यो नि, अब
होइन, चुन लगाएर छर्नु पर्यो। चुन कोसँग माग्ने? सरकारसँग हारगुहार गर्न आइयो। सरकारसँग भन्दा पनि पालिकासँग हामीले परामर्श गऱ्यौँ। पालिका अध्यक्षसँग बसेर सल्लाह गरियो, ल पालिकाले नै यसमा लगानी गरौँ र परीक्षणका लागि हेरौँ भनेर भन्दा तपाईँको जब चुन हामीले छर्यौँ त्यसपछि हामीले खेती लगाउन लगायौँ। खेती लागेको डेढी फल्यो,
उत्पादन बढ्यो।
उत्पादन बढ्यो।
पहिला एसिडिक भएको थियो, चुन भनेको बेसिक हो, त्यो दुईटा गरेपछि न्युट्रलाइज हुन्छ।
हजुर, हो, न्युट्रलाइज, त्यो न्युट्रलाइज भयो, तपाईँको डेढी आम्दानी के अरे मतलब उत्पादन भयो।
गजब।
भनेपछि के हो भन्नुहुन्छ भनेदेखि यो माटो सबै बिग्रिसकेको छ, रासायनिक
रासायनिक मलले, हामीले हाल्ने त्यो विभिन्न प्रकारका औषधिले,
औषधिले सबै माटो बिग्रिएको छ। त्यो माटो बिग्रिएका कारणले माटो सुधार्नका लागि मैले आज यहाँका बिचमा नै मैले भन्नुपर्छ, म यो जुन किसिमको रासायनिक मलको कारखाना खोल्ने के गर्ने भन्नुभन्दा पनि मेरो सबैसँग के निवेदन छ भने साँच्चै हामी कर्म गर्ने हो र हाम्रो आयु अहिलेको भन्दा 2-4 महिना बढाउने हो, 2-4 वर्ष बढी बाँच्ने हो भने कम्तीमा हामीले यो मलका लागि मात्रै प्रयत्न नगरौँ। मेरो निवेदन चाहिँ हामी प्राङ्गारिक मलमा अहिले देशैभरि विभिन्न किसिमका मलहरू उत्पादन गरिएका छन् प्राइभेट रूपमा।
जस्तै प्राङ्गारिकै भर्मी पनि बन्छ अहिले,
भर्मी मल आछ, गणेउला मल, त्यसै गरी तपाईँको चाहिँ स्याउला स्याउला ल्याएर चाहिँ मतलब एउटा वस्तु पाल्दा त्यसमा कुहाएपछि त्यो पनि कम्पोस्ट मल बनिहाल्यो।
कम्पोस्ट बनिहाल्छ,
तपाईँको चाहिँ मतलब पानी जस्ता मलहरू बोतलमा लिएर गएर पनि थुप्रै किसिमका मलहरू बन्या छन् होइन।
हाल्न मिल्छ।
तर त्यसलाई हामीले
हामी किसानमा एउटा चिजको चाहिँ समस्या के भयो भने हामीलाई छिटो उत्पादन चाहिएको नाममा हामी ती रासायनिक मलहरू हाल्ने अनि त्यसमा पेस्टिसाइड्स, इन्सेक्टिसाइड्सहरू त्यस्तै हाल्ने जो गरिरहेछौँ, त्यो त खतरा भयो।
हजुर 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 होइन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो अब कारखाना खोल्ने हामीले धान्न सक्छौँ सक्दैनौँ, हाम्रो चाहिँ मतलब आर्थिक सङ्कुचन छ हामीसँग अहिले।
यति कुरा जानेको मन्त्री हामीले पाएछौँ होइन, त्यो अनुसारको कार्यान्वयन होस् भन्ने छ।
होइन हजुर
अर्को एकजना कृषि मन्त्रीले भन्नुभएको थियो, मलाई घनश्याम भूषालले जस्तो लाग्छ, त्यो पनि तपाईँ बताइदिनुहोस्।
हजुर।
मन्त्रालयमा चाहिँ शक्ति केन्द्रका मान्छे र माफियाले घेरेर राख्छन्, कामै गर्न पाइँदैन। तपाईँलाई चाहिँ कति घेर्छन्
म कहाँ चाहिँ त्यस्ता मान्छेहरू खै नचिनेर होला आइपुग्नु भएको छैन,
भनेको मन्त्रालयमा आउँदैन, निवासमै आउँछन्
निवासमा नि आउँदैनन्, मन्त्रालयमा नि आउँदैनन्।
है कि उहाँले गर्न सक्नुहुन्न, उहाँको चाहिँ हेड सरकै जाउँ भनेर हो?
हो होइन, मलाई त्यो जानकारी छैन।
हस्। अब अर्को एकदमै बढी आम किसानका लागि टोकिएको, आम किसानका लागि ठोकिएको प्रश्न चाहिँ यो बिचौलियाको राज कसरी अन्त गर्ने कृषिमा भन्ने छ। एउटा म तपाईँलाई केही समय अगाडि म आफैले पोस्ट गरेको, किनभने म किसान त होइन, तर म कृषि व्यवसाय गर्छु होइन। मैले आफ्नो बाजेले दिएको जग्गामा कागती खेती गरेको छु धेरै वर्षबाट।
किसानको छोरा चाहिँ होला नि हजुर।
किसानको छोरा नि होइन, तपाईँ जस्तै नेताको छोरा म।
हो ए हजुर
नेताले किसानी गर्दैनन् नि, किसानको नाति चाहिँ। त्यसो हुँदा बिचौलियाले केसम्म गर्दो रहेछ तपाईँलाई म बताउँछु। कालीमाटीमा त्यस दिन कागतीको प्रति केजी मूल्य 120 रुपियाँ थियो थोकको, तर बिचौलियाले हामी किसानसँग किन्दा 60 रुपियाँमा किन्छ र त्यो पैसा दिनलाई एक महिना लाउँछ।
हजुर थोकको हजुर हजुर।
यसको समाधान के?
अब यसको समाधान के भएर भन्दा पनि त्यो सबभन्दा महत्त्वपूर्ण कुरो इमान्दारिताको कुरा हो। व्यावसायिक इमान्दारिता रहेन मेरो पनि होइन, व्यावसायिक इमान्दारिता रहेन, कारबाही नहुने भन्ने प्रश्नै उठेन।
उहाँलाई कारवाही हुँदैन? के कारवाही हुन्छ भन्नुहोस्, म तपाईँलाई बिल दिन्छु।
तर होइन हजुर
त्यो दिनको कालीमाटी तरकारी बजारको कागतीको थोक मूल्यको सूची त उहाँहरूले सार्वजनिक गरे हुन्छ र 1 किलो कागतीमा बिचौलियाले 65 रुपियाँ नाफा खान्छ 1 किलोमा, किसानलाई 60 रुपियाँ दिन्छ।
हजुर।
त्यस्तो बिचौलियालाई के कारवाही गर्नुहुन्छ मन्त्रीज्यूले?
मैले सार्वजनिक रूपमा यो टेलिभिजन मार्फत भनिरहँदा व्यावसायिक इमान्दारिता रहेन, यस्तो काम गर्नुहुन्न। यदि यो प्रमाणै हामीसँग छ भने कानुनी ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु।
कारवाही हुन्छ।
कारवाही हुन्छ।
किसानले अहिले तपाईँलाई आजको दिनको, आज आइतबार तपाईँहरू म संवाद गरिरहेछौँ, कालीमाटीमा काउलीको, गोलभेडाको अधिकांश तरकारीको भाउ किलोको 50 रुपियाँभन्दा कम छ।
हजुर हजुर
अनि किसानले बिचरा कसरी कृषि गर्छ?
हजुर
तपाईँ त अहिले कृषि लगानी दशक मनाइरहनु भएको छ क्यारे, अनि कसरी किसानले लगानी गर्छ भन्नुहोस् त?
हो हजुर
यसका लागि चाहिँ किसानको उत्पादन सहज रूपमा समर्थन मूल्य तोकिदिने या सरकारले किनिदिने के गर्न सकिने हो मन्त्रीज्यू?
हजुर। होइन, यसका लागि यो समस्या चाहिँ कहाँनिर रहेछ हजुरको भनेदेखि मलाई पनि यो लागेको छ। तपाईँको 50 रुपियाँभन्दा कम मूल्य छ, किसानले 10 रुपियाँ 15 रुपियाँ 20 रुपियाँभन्दा पाएको छैन भन्ने पनि सडकमै पोखिरहेका छन्।
कहिले त सडकमै पोख्छ।
समस्या के रहेछ भने यो बेलामा उत्पादन चाहिँ मतलब जताततैबाट हुने उत्पादनको पनि हामीले चाहिँ मतलब के अरे व्यवस्थापन गर्न सकेनौँ। किन सकेनौँ भने हामीले मौसमी खेती गर्ने पनि भनिरहेका छौँ र फेरि यो पुस माघ भनेको चाहिँ यो बेलामा धेरै गोलभेडा र तपाईँको चाहिँ मतलब काउलीहरू बन्दाहरू उत्पादन हुने समय पनि भयो। जताततैबाट चाहिँ त्यो आउने कि नभए सडकमा फाल्न पर्ने अवस्था भएपछि हामीले 10 रुपियाँ 15 रुपियाँ 7 रुपियाँ 25 रुपियाँ जतिमा पाउँछ त्यो ढङ्गले बिक्री गर्छौँ। त्यो एउटा चाहिँ मतलब यो मौसमी तरकारीको भन्दा पनि विशेष गरेर यो समयको तरकारी बढी उत्पादन भएका कारणले गर्दाखेरि होइन उत्पादन गर्न छोड्ने भन्न खोजिएको।
के हो त उत्पादन गर्न छोडिदिने? तपाईँले भन्नुभएको छ नि कार्तिक 5 गते तपाईँले 100 दिनको उपलब्धि सार्वजनिक गर्दा, तपाईँले यो गडलङ्का हाँक्नु भयो भन्दिनँ म, योजना पेस गर्नुभयो भन्छु।
हजुर
तपाईँले के भन्नुभएको छ भने व्यक्तिले उत्पादन गरेको वस्तु स्थानीय बजार र स्थानीय तलब बढी भएको परिमाण प्रदेश हुँदै उत्पादित वस्तु खरिद गरी बजारको अभावमा किसानलाई आहत हुन नदिने तपाईँले लेखा हो यो।
हजुर हजुर मैले भने
भनेपछि त सरकारले किनिदिनु पर्यो नि, त्यही भने नि त यो।
सरकारले किनिदिनु पर्यो। मैले के योजना एउटा बनाएको, मैले त्यो यहाँका बिचमा मैले राख्नै पर्छ। हामीले स्थानीय तहमा उत्पादन गरेको चिज उसले बजारीकरणका लागि बजारमा लैजान्छ, बिक्री भएन। बिक्री भएन भने स्थानीय तहको पालिकाले त्यसको व्यवस्थापन गर्नु पर्यो। त्यो स्थानीय पालिकाले व्यवस्थापन गर्नु पर्यो, उसँग लिइदिनु पर्यो। अनि यसका लागि हजुर सरकार हो त्यसले लिइदिनु पर्यो।
स्थानीय पालिका भने सरकार त हो नि, त्यो पनि सरकार त हो नि,
त्यसका लागि जरुरी के रह्यो भन्दा तपाईँको चाहिँ मतलब हामीलाई चिस्यान केन्द्रको जरुरी छ। त्यो तपाईँको गोलभेडा के अरे कुनै पनि चाहिँ मतलब तरकारी वस्तुहरू त धेरै दिन त टिक्दैन, नटिक्ने भएको कारणले हामीलाई चिस्यान केन्द्रको जरुरी छ।
टिक्दैन।
त्यो चिस्यान केन्द्रको स्थापना गर्नु पर्यो। योजना चाहिँ मैले भनेको यो ढङ्गबाट अगाडि जानुपर्छ भनेर यो ढङ्गबाट अगाडि जाँदा
सरकारले समर्थन मूल्य, न्यूनतम समर्थन मूल्य तोकिदिने र किनिदिने काम गर्न सक्दैन भन्ने हो तपाईँको?
होइन, किनिदिने काम गर्न सक्दैन भन्ने हो भने उसै हामीले धानको मूल्य किन तोक्यौँ त?
त्यही त, धानको तोक्ने काउलीको किन नतोक्या?
हो, उहुको मूल्य किन होइन, उहुको मूल्य किन तोक्यौँ त? हामीले उहुको मूल्य पनि तोकेका छौँ, अस्ति भर्खर गहुँको मूल्य पनि तोक्यौँ। तोक्नु पछाडि कारण के हो त भन्दा हाम्रो त्यो आशय होइन, बुझाइमा केही कमजोरी भयो।
होइन, बिचौलियाको राजलाई अन्त गर्ने तपाईँसँग फर्मुला छैन भने एउटा काम गरौँ हुन्छ?
हजुर,
हिन्दी बुझ्नुहुन्छ?
हिन्दी भन्दा नेपालीमै भनौँ न।
हिन्दी बुझ्नुहुन्छ?
हजुर,
एउटा हिन्दी चलचित्र छ नायक भन्ने, हेर्नु भएको छ?
हेरी होइन हजुर, फुर्सद भए हेर्नु।
हेर्नु भएको छैन है? म बताउँछु ल कस्तो सजिलो छ। मैले पनि फुर्सद भएर हेरेँ होइन, आवश्यकता भएर हेरेँ, तपाईँलाई पनि पठाइदिन्छु, हेर्नुहोस्, युट्युबमा पाइन्छ। त्यो नायक भन्ने फिल्ममा त्यो फिल्मको नायक अनिल कपुर एक दिनका लागि मुख्यमन्त्री बन्छन् होइन?
हजुर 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 हजुर
मुख्यमन्त्रीले च्यालेन्ज दिएका कारणले गर्दा उनी एक दिनका लागि मुख्यमन्त्री बन्छन् क्या। यदि तपाईँसँग यसको समाधान छैन भने मसँग समाधान छ।
हजुर
तपाईँ एक सिजनका लागि किसान बन्नुहोस्, मलाई एक सिजनका लागि मन्त्री बनाइदिनुहोस्।
हजुर हजुर
त्यसपछि किसान के हो रहेछ, कसरी मर्दो रहेछ तपाईँले थाहा पाउनुहुन्छ।
हजुर
तपाईँलाई त्यति अवगत गराउन पाए त्यसपछि तपाईँले किसानको समस्या समाधान गर्नुहुन्थ्यो कि भनेर मान्नुहुन्छ?
हजुर होइन, त्यो म तयार छु, तयार छु।
तपाईँ मलाई कृषि मन्त्री दिन तयार हुनुहुन्छ, तपाईँ एक सिजन किसान भएर काम गर्न तयार हुनुहुन्छ
मलाई एक सिजन होइन, होइन म एक सिजन होइन, मैले व्यावसायिक रूपमा चाहिँ गर्न सक्दिनँ कृषि कर्म। म आफ्नो आत्मनिर्भरताका लागि त्यो काम गर्न म तयार छु, म भोलि पनि तयार छु।
होइन? खोइ त किसानको समस्या समाधान गरिदिएको।
हो, किसानको समस्या समाधान गर्नका लागि मैले पनि सोच बनाएको
तपाईँले दिएको जवाफ त के छ भने तपाईँहरूले यो सिजन यस्तो भयो, धेरै उत्पादन गर्नुभयो अनि 10 रुपियाँ 15 रुपियाँ बेच्न पर्यो, यो कहाँको जवाफ हुन्छ?
होइन होइन होइन, यो जवाफ होइन।
मैले सत्य कुरा बोल्नै नपाउने, मैले सत्य कुरा बोले होइन होइन, समाधान होइन होइन, समाधान दिने नै सन्दर्भमा म यहाँहरूलाई बताउँ, हाम्रो चाहिँ मतलब हामी विशेष गरेर चाहिँ मतलब खेती योग्य जमिन नजिक बसेका मान्छे, खेती गर्ने कुन सिजनमा के उत्पादन हुन्छ त्यो उत्पादनका आधारमा हुने चिज हो के मूल्य निर्धारण, मूल्य श्रृङ्खला।
पाउने, तर समाधान दिने, सत्य बोलेकै हो, समाधान भन्नुहोस् होइन भने एउटा काम गरिदिनुहोस् न, सक्नुहुन्न?
हजुर
चुनावलाई तपाईँलाई अर्को पनि चुनाव लड्ने हो, तपाईँ लड्नु होला क्या?
हजुर
पैसा नभएका कारण चुनाव हार्नुभयो भने हारेर बस्नुहोस् न, के हुन्छ र? तपाईँको जीवन जान्छ।
हजुर
यी बिचौलियासँग राजनीतिक संरक्षण नदिनुहोस्, यी बिचौलियासँग चन्दा नउठाउनुहोस्, यिनका पैसाको कोट नलाउनुहोस् क्या।
हजुर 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 हजुर
त्यति गर्नुभयो भने र बिचौलिया राज अन्त गरिदिएर सिधै सरकारले खरिद, तपाईँले लेख्नु भएको छ यहाँ हाट बजार खोल्ने भनेर, होइन त?
हो।
यो काम चाहिँ गरिदिनुहोस् न मन्त्रीज्यू, अनि मलाई दिनु पर्दैन त्यसपछि मन्त्री।
ए हजुर, होइन होइन, ए हजुर, म यहाँ यहीँनिर जाँदैछु। मैले जुन सन्दर्भ उठाएर अगाडि बढेको छु यो सन्दर्भका लागि मैले काम गरेर देखाउनु पर्यो। त्यसका लागि कहिले चाहिँ सम्भावना छ त?
कहिले हुन्छ हाट बजार?
कृषि मन्त्रालयको सम्भावना कहिले यो चाहिँ सम्भावना छ भने यो वर्षको बजेट मैले निर्माण गर्न पाउँदाको अवस्थामा मैले कृषि हाट बजार मात्र होइन, उत्पादन
कृषि हाट बजारको किनिदिने सिधै।
सिधै सकिन्न, सम्भावना छ स्थानीय सरकार होइन, स्थानीय सरकार होइन, सिधै सरकार उत्पादन बिक्री नभएको चिज स्थानीय सरकार हुँदै हामीले उत्पादन गरेको चिज एक हप्तामा एउटा पालिकाले एउटा वडामा हाट बजार लगाइदियो भने उत्पादन नगर्ने मान्छेले त किनेर खान त पाउँछ नि, र आफूले उत्पादन गरेको चिज त्यहाँ बजारमा लैजान सक्छ नि।
बिचौलिया तपाईँलाई चाहिन्छ? त्यो त सिधै हो, ऊ त सरकार हो नि।
त्यो योजना नै छ यो आउँदो बजेटमा।
यो बजेटमा अघिल्लो पटक त के भयो भने प्रकाश शरण महतले तयार गर्नुभयो, वर्षमान पुनले पढ्नुभयो, विष्णु पौडेलले कार्यान्वयन गर्दै हुनुहुन्छ, समस्या भयो होला।
हजुर
यो पटक त कङ्ग्रेस एमालेको सरकार छ, तपाईँको प्रस्ताव तपाईँले जानुहुन्छ।
छ, हजुर
मानौ जेठ 15 गते विष्णु पौडेलले नै पढ्नुभयो भने अब साउनबाट चाहिँ यो हाट बजार आरम्भ हुन्छ,
हजुर हो, आरम्भ हुन्छ,
हुन्छ होइन?
हुन्छ,
र त्यसपछि किसानले 10 रुपियाँमा बेच्न पर्दैन, जति भाउ हो बिचौलियालाई खुवाउनु पर्दैन।
पर्दैन पर्दैन, सिधै उपभोक्तासँग चाहिँ मतलब के अरे उत्पादन र उपभोक्ता एक ठाउँमा भेट हुन्छ।
तपाईँहरूलाई चन्दा आउँदैन नि फेरि, तपाईँलाई चन्दा आउँदैन नि फेरि।
यो सबभन्दा महत्त्वपूर्ण कुरा के होइन, नो, म जान्दिनँ यो कुरा।
तपाईँ भनेको नेताहरूलाई चाहिएन।
त्यो गाउँमा त्यो ढङ्गबाट त्यो परिस्थिति हुँदै हुँदैन।
ओके, मेरो एकजना मित्रले, उहाँको नाम भानुभक्त केसी रहेछ, उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ तिनवटा काम गरिदियो भने हुन्छ मन्त्रीज्यू भन्नुभएको रहेछ।
हजुर
एउटा सहकारी प्रणालीको सुदृढीकरण गरौँ, तपाईँले त हाट बजारै ल्याइसक्नुभयो, किसानलाई कृषि सहकारी मार्फत सिधै बजारसँग जोडौँ।
हजुर हजुर
दोस्रो, कृषि उत्पादनको न्यूनतम मूल्य निर्धारण गरिदिउँ।
हजुर
तेस्रो, बिचौलियाको नियमन गरिदिउँ, बिचौलिया नै सम्पूर्ण रूपमा अन्त गर्न सकिँदैन भने भन्नुभएको छ।
हजुर हजुर
उहाँको सुझाव कार्यान्वयन हुन्छ?
उहाँको सुझाव कार्यान्वयन गर्नुपर्छ। उहाँको सुझाव यसमा नै कार्यान्वयन गर्नुपर्छ। मैले यहाँले जस्तै बिचौलिया जस्ता शब्दहरू म के अरे म उच्चारण गर्न चाहन्न, होइन, रिसाउँछन्, होइन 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 होइन, बिचमा बसेर काम गर्ने बिचौलिया हो।
किन रिसाउँछ नि तपाईँसँग? बिचमा बसेर काम गर्ने बिचौलिया किन चिन्ता गरे?
10 रुपियाँको गोलभेडालाई 50 रुपियाँ पुर्याउनु त्यो वास्तवमा त्यो पीडादायी कुरा हो,
60 रुपियाँ 60 रुपियाँकोमा किनेर 125 रुपियाँमा बेच्ने उसलाई बिचौलिया भन्नलाई किन तपाईँले यत्रो धेरै माया?
होइन, पीडादायी त्यो होइन होइन, त्यो पीडादायी अवस्था हो, त्यो पीडा छ होइन।
के तपाईँलाई त्यो बिल चाहिँ धादिङकै व्यापारीको भन्ने थाहा छ कि क्या हो?
यो एउटा कुरा चाहिँ मतलब यहाँले के ध्यान दियौँ भने ठिकै हो, बदमासी गर्ने मान्छेलाई बदमास भन्न मिल्छ, बिचौलियाले चलखेल गरेका छन्, होइन होइन,
म पठाइदिन्छु अहिले तपाईँलाई। बिचौलिया खराब होइन, खराब होइन, बिचौलिया चाहिन्छ, ऊ मेडिएटर हो, मेडिएटर हो, अङ्ग्रेजीमा मिठो सुन्ने होला, ऊ मेडिएटर हो, तर उसले अधर्म नगरोस्।
हजुर हजुर हजुर, मेरो खोजी त्यहीँनिर, त्यही कारणले त्यो शब्द प्रयोग नगरिहालौँ भने हो मैले, अरू कारण होइन।
मन्त्रीज्यू, मलाई लाग्छ प्रचण्डको पालामा होला होइन, चिनतर्फ भैँसीको मासु पठाउने कुरा थियो, अहिले यो कुरा करिब टुङ्गियो क्यारे, त्यसको केही योजना बनाएको छ?
हजुर हजुर हजुर, योजना सरकारको तर्फबाट बन्दैछ, यो विषयमा छलफल चलिरहेको छ।
बनिसकेका छैन।
हजुर
किसानलाई परिचय पत्र दिने भन्नुभएछ होइन?
हजुर
मलाई एउटा यो परिचय पत्रसँगै एउटा थप चिज दिनुहोस् न, त्यो मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीज्यूलाई पुर्याइदिनुहोस् ल।
हजुर हजुर
किसान परिचय पत्र वितरण गर्ने भन्नुभएको छ, यो परिचय पत्र चाहिँ कतिवटा बोकाउने हो? एउटा परिचय पत्र बोक्ने झोला पनि वितरण गर्न पाए कस्तो हुन्थ्यो?
यो विषयमा हामीले किसान परिचय पत्र बनाउने भएर लागिरहँदा र हामीले त्यो प्रमाणपत्र वितरण गर्ने पनि भएर भन्यौँ, तर त्यसमा चाहिँ मतलब हामीले नागरिकताको प्रमाणपत्र हैन अर्को परिचय पत्र समेत एकै ठाउँमा राखेपछि किसान हो भनेर पहिचान खुल्ने ढङ्गबाट व्यवस्थापन गर्ने कार्यमा छलफल अगाडि बढिराखेको छ, होइन अगाडि बढिरहेको छ।
त्यसलाई इन्टिग्रेट गरौँ।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले हतार गर्नुभन्दा नि रामनाथ अधिकारीको पहिचान के किसान रहेछ, किसान पनि देखिने, नागरिकता पनि भेटिने र अर्को परिचय भन्छ नि राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र पनि त्यसैमा गाँसिने ढङ्गबाट यसलाई व्यवस्थापन गर्नुपर्छ कि भन्ने ढङ्गबाट सोच भइरहेको छ।
यति कुरा सुनाइदिनुहोस्, किनभने तपाईँको खल्तीमा यति बेला नागरिकता प्रमाणपत्र हुनुपर्छ, राष्ट्रिय परिचय पत्र चाहिहाल्यो, अब त ब्याङ्क खाता खोल्न पनि चाहियो, मतदाता परिचय पत्र चुनावमा भोट हाल्नु पर्यो, सवारी चालक पनि परिचय पत्र त्यो भएन भने गाडी मोटरसाइकल चलाउन पाइँदैन।
अवश्य हजुर,
अब तपाईँ गरिब परिचय पत्र पनि दिन्छ, गरिबी निवारण मन्त्रालय भन्ने छ फेरि अर्को, होइन?
हजुर
अनि तपाईँले किसान परिचय पत्र पनि बोकाइदिनु हुने भयो।
हजुर,
अब एउटा मैले मागेको परिचय पत्र बोक्ने झोला यो पनि दिनुहोस् भने त हो नि, होइन?
होइन यो यस यी सबैलाई एकीकृत गरेर एउटै परिचय पत्रले सबैको चिनारी आउन सकोस् भन्ने ढङ्गबाट हामीले त्यो सोच बनाइरहेका छौँ।
वडा स्तरमा नमुना फर्म स्थापना गरेर सिकाइ केन्द्र बनाउने भन्नुभएको छ, त्यो पनि अबको बजेटमा हो, होइन त?
अबको बजेटमा। हजुर,
स्थानीय स्तरमा पशु अस्पताल कहिले बन्छ?
पशु अस्पतालको सुरुवात गरिसकिएको छ हजुर।
सुरु भयो।
सुरुवात कतिपय ठाउँमा रिड भन्ने संस्थाले हजुरको चाहिँ मतलब के अरे लगभग 75वटामा एउटै ढोकाबाट भित्र प्रवेश गरिसकेपछि यहाँ एउटा ठाउँमा माटो जचाउने, एउटामा पशुपालन जचाउने, अर्कोमा अर्को समस्या, तरकारी खेतीमा लागेको रोगका विषयमा सन्दर्भ, यो हामीले अगाडि बढाउँदैछौँ। यो सन्दर्भ सुरुवात हुन्छ अहिलेसम्म होइन, अहिलेसम्म लगभग 70-75 ठाउँमा यो वर्षभरिमा बनिसक्छ हजुर।
कतिवटा ठाउँमा बन्यो अहिलेसम्म तपाईँसँग डाटा छ पशु अस्पताल भनिसक्छ। सामुदायिक वनमा फलफुलको बिरुवा कहिलेबाट रोप्ने हो, होइन? यो चाहिँ मलाई कस्तो लाग्छ भने पञ्चायतमा राजाको जन्मदिनमा वृक्षारोपण गर्ने चलन हुन्थ्यो, त्यस्तै हो?
अब यहाँ तपाईँको देशैभरि बाँदरको समस्या छ। सुन्नुहोस्, यो बाँदरको समस्याका कारणले सबै किसानहरू लगायत सबै व्यक्तिहरू आहत भएका छन्। यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने हिसाबबाट धेरै कोणबाट आएका छन्। र मलाई पनि के लाग्छ भन्नुहुन्छ भने पहिला प्रत्येक गाउँठाउँमा हामी त पहिला मोटर बाटो थिएन नि त, हामी हिँडेर जानु पर्दाखेरि बर पिपलको रुखमा आराम गर्ने अनि अलिकति हिँड्ने, फेरि बर पिपलको रुख मुनि गएर बस्ने थियो।
थिएन।
अहिले सडक निर्माण गरेका कारणले बर पिपलका रुखहरू, वरिपरि भएका चिजहरू, बेलका रुखहरू सबै चिज सकिए।
हो,
अनि अहिले बाँदर चाहिँ जन्मिसकेपछि पेट त भर्नु पर्ला नि, कहाँ जाने त होइन, घरैभित्र गएर छिरिया छ।
घरभित्रै छिर्छ नि बाँदर,
अब अहिले यो बाँदरले गऱ्यो भएर नारा जुलुस पनि भएर हिँडेको छ।
पकाइराखे भए खाइदिन्छ।
तर मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि यो हामीले चौतारो मास्यौँ नि, सबै मासियो, उनले खाने फल केही पनि छैन, घरमा नभए कहाँ जाओस्। त्यस कारणले यो बाँदरको पनि नियन्त्रण गर्नुपर्ने जरुरी छ। राज्य गम्भीरताका साथ छलफलमा जुटिया छ। यसको व्यवस्थापन केही न केही ढङ्गबाट पुरा गर्नुपर्छ। यसका उपायहरू के हुन सक्छन्? हाम्रो नेपालका चाहिँ मतलब के अरे उसले मात्रै होइन, विज्ञहरूले मात्रै होइन, विदेशी विज्ञहरूसँग पनि परामर्श गरेर कम्तीमा यसको व्यवस्थापन गर्नुपर्छ भनेर लागेको छ। सबभन्दा ठुलो पीडा त
होइन, तपाईँले भनेको फलफुलको बिरुवा रोप्ने भन्नुभएको छ, मैले चाहिँ यो पञ्चायतकालको राजाको जन्मदिनको वृक्षारोपण सम्झाएको चाहिँ रोपेर मात्रै हुँदैन क्या हजुर, हुर्काउनु पर्छ क्या
ए बाबा होइन हो, त्यसलाई संरक्षण पनि गर्नुपर्छ। कम्ती यो गर्दा हुन्छ कि भनेर मान्छेले अनेक उपाय त निकाल्न पर्यो नि हजुर।
हजुर।
यस अन्तर्गत परेको हो यो।
जे होस् फलफुलको बिरुवा रोप्ने जङ्गलमा, तर यस्तो नहोस् तिन कुनेको चाहिँ होइन दुबो बोकेर मान्छेहरूले घर घरमा गए, भूकम्पमा धरहरा लड्यो अनि त्यो पुरानो इँटा त्यो बोकेर पनि मान्छे घर घर गए भन्थे, त्यस्तो नहोस्।
हजुर
बाँझो जमिन एकीकरण गर्ने भन्नुभएको छ होइन, यो भूमि बैङ्क भन्ने पद्मा अर्यालको बेलामा जस्तो लाग्छ मलाई, यसको विषयमा के सोच्नु भएको छ?
हो हो हजुर। अहिले हामीले यो भूमि ब्याङ्क भन्दा पनि यो बाँझो जग्गा एकीकृत गरेर चाहिँ त्यो ठाउँमा फलफुलका बिरुवाहरू लगाएर कम्तीमा कि कृषि कर्म गर्छु भन्ने मान्छेहरूलाई राज्यको तर्फबाट पनि सहयोग गर्ने र त्यो बाँझो रहेका जग्गाहरू, बाँझो जग्गा, मेरो बाँझो जग्गा रह्यो भने नि हजुर मलाई त्यो भूमिले श्राप दिन्छ अरे। कम्तीमा मैले त्यहाँबाट आम्दानी केही पनि लिन सकेको छैन, तर अर्को कुनै व्यक्तिले म त्यहाँ कृषि कर्म गर्छु, मलाई यो जग्गा देऊ भन्यो भनेदेखि दिन सक्ने किसिमको वातावरण तयार गर्नु पर्यो एकातिर स्थानीय तहका सरकारहरूले, अर्कोतर्फ राज्य पनि यसप्रति बढी संवेदनशील हुनु पर्यो भन्ने विषयमा छलफल प्रारम्भमा राम्रै ढङ्गबाट भएको छ, राम्रै ढङ्गबाट भएको छ। कम्तीमा यसलाई यो बाँझो जग्गा कसरी चाहिँ मतलब के अरे खेतीयोग्य जमिनमा परिणत गराउने, त्यहाँ भएका रुखहरू पनि सबै सुकिसके, बहुत असजिलो छ। त्यस कारणले यसको व्यवस्थापनमा छलफल गम्भीर रूपबाट अगाडि बढेको छ।
यस्तो जमिन बुझेको, यस्तो माटो बुझेको, अहिले पनि नङमा माटो र गोबरको गन्ध आउने मन्त्री हुँदा कृषकहरूले कम्तीमा पनि केही समाधान पाउन्। यो मन्त्री पद भने त अस्थायी हो है भनिसक्नुभयो होइन। मन्त्री पद छोडेर जाँदा कम्तीमा पनि तपाईँले गरेको कामका कारण तपाईँलाई मान्छेले सम्झिउन्। त्यो अलिअलि दारी भएको धादिङको सोझो एउटा रामनाथ भन्ने मन्त्री हुँदा यति भएको होइन। अहिले घनश्याम भुसाललाई सम्झिनु पऱ्यो भने मान्छेहरू सलह भगाउनु के गर्ने भन्यो भने हेभी मेटल बजाउने भनेको मान्छेहरूले व्यङ्ग्य गर्छन् क्या। त्यस्तो नबनोस्। मान्छे मरेर जाँदा कम्तीमा पनि मान्छेले दुःख व्यक्त गरोस् होइन, खुच्चिङ नबनोस्। त्यसका लागि केही कम्ती पनि जनताका लागि गर्नुहोस्। तपाईँलाई शुभकामना।
हस्, धन्यवाद। मलाई राम्रो अवसर दिनुभयो। यो अवसरका लागि म राजेन्द्र बानिया सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो यो यक्ष प्रश्न जसले सुन्नुहुन्छ कम्तीमा मलाई सुझावका रूपमा यो भनिदिएको भए, यो गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने सुझाव समेत प्राप्त गर्नका लागि म सबैसँग निवेदन गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।